दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 6 गते, आज बुधबार, आज गल्पो लोसार पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि पछिल्लो समय देशभर राजनीतिक रसाकसी, चुनावी माहौल का कसको पल्ला भारी, पुराना दलहरूलाई कसरी राख्दैछ त झड्का, नेपाली जनताहरूले किन नयाँ नयाँ भनिराखेका छन्, त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीबारे निकै ठुलो खबर छ। विरोधीहरूलाई केपी शर्मा ओलीले झापाबाटै जवाब फर्काएका छन्। कान खोलेर सुने हुन्छ, एमाले अझै पहिलो पार्टी बन्छ। जेनजीहरूलाई किन हत्या र विधिवंशकारी र आतंककारीको आरोप लगाए त फेरि केपी ओलीले चुनावकै मुखमा, यसबारे महत्त्वपूर्ण जानकारी। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न प्रशासनले दियो अनुमति। आगामी निर्वाचन काम गर्ने र भाषण गर्ने बीचको प्रतिस्पर्धा भएको कुलमान घिसिङको भनाई। दिपेन्द्र सिंह एरीको कीर्तिमानी अर्धशतकमा नेपालले विश्वकपमा निकाल्यो 12 वर्षपछि जित। जेनजी आन्दोलनप्रति केपी शर्मा ओलीको टिप्पणी, एमाले सिद्धाउन आगो लगाए। नागरिक बचाउ महाअभियान नेपालद्वारा दुर्गा प्रसाईको रिहाईको माग गर्दै आन्दोलनको चेतावनी। सभापति गगन कुमार थापाले भने, काङ्ग्रेस बरु भुइँमा बस्छ, सत्ताका लागि सिद्धान्तसँग सम्झौता गर्दैन। यो सँगै केपी ओलीलाई झड्का। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पक्राउ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति। दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहाई गर्न राप्रपाको पनि माग। निर्वाचन आउन अब 15 दिन मात्रै बाँकी, प्राविधिकको दुरुपयोग नगर्न निर्वाचन आयोगको आग्रह। आज गल्पो लोसार विभिन्न कार्यक्रम गरी मनाइँदै आज र भोलि सार्वजनिक बिदा। बिदाका दुवै दिन राहदानी विभाग खुल्ला रहने। क्रान्तिको आधारभूमिबाट समाजवादको नयाँ यात्रा सुरु गर्न आएको संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिबद्धता पत्र सार्वजनिक गर्दै राम्रो कामको संरक्षण, अधुरा कामको जिम्मेवारी केपी शर्मा ओलीको के के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मुस्ताङमा श्रीमानले गरे श्रीमतीको हत्या। कक्षा 12 को परीक्षा वैशाख 14 गतेदेखि हुने। र दर्शक महानुभावहरू, काङ्ग्रेसमा तन्नेरी स्याल र बुढो बाघको कथा, देउबाको मौनता गगनलाई बाधा। अध्यक्ष केपी शर्मा ओलीको 42 बुँदे प्रतिबद्धता स्टन्टबाजी र पपुलिस्टहरूले फाइदा लिन थालेको ठहर। शेखर कोइरालाको गुनासो। विदेशबाट युवाहरूले आमा बुबाको अवस्था नबुझी अमुकको दलको पक्षमा उस्काय। चितवनको निलो क्रान्ति फैलिएर देश पहिलो पार्टी बन्दैछ, देशभर पहिलो पार्टी बन्दैछ भन्दै रवि लामिछानेको ठकुवा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आफ्नो गृह जिल्ला झापा पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरोधीहरूसँग निकै असन्तुष्ट सुनिएका छन्। विरोधीहरूलाई झापाबाटै केपी शर्मा ओलीले जवाब दिँदै कान खोलेर सुने हुन्छ, एमाले पहिलो पार्टी बन्छ भन्दै जेनजीहरूलाई तथा नाम गाली गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा नेकपा एमाले पहिलो पार्टी बन्ने दावी गरेका छन्। हिजो आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 मा मतदाता सामु प्रतिबद्धता पत्र सार्वजनिक गर्दै एमालेलाई सिद्धाउन आगो लगाएको भए पनि पहिलो पार्टी बन्ने बताएका छन्। उनले भने, नेकपा एमाले दोस्रो पार्टी थियो, अहिले चुनाव हुने भयो, पहिलो पार्टी हुन्छ। यति गर्नका लागि हामी तयार हतार नै गरेका थिएनौँ नि। उनले भनेका छन्, हामी त 84 पर्खिराखेका थियौँ, तर हामीलाई पहिलो पार्टी हुने मौका मिल्यो। यतिका लागि यत्रो आगो किन लगाउनु पर्ने थियो? एमाले सिद्ध्याउन आगो लगाएका छन्। एमाले पहिलो पार्टी हुन्छ, त्यो मैले भन्ने गरेको छु। एमाले विरोधी शक्तिहरूलाई मैले भन्ने गरेको छु, कान खोलेर सुने हुन्छ। एमाले आउँदो निर्वाचनमा पहिलो पार्टी हुन्छ। उनले बहुमतका साथ बहुमत नआए पनि पहिलो पार्टी बन्ने बताएका छन्। उनले थप भने, देशमा अराजकता मचाउने, आगजानी गर्ने, राज्यको सम्पत्तिमा आगजानी तोडफोड गर्ने नेपाली हुँ भन्न पनि शरम हुनुपर्ने बताएका छन्। अर्काको सम्पत्ति लुटपाट गरेर लुटेर जीविका चलाउने नेपाली जाति होइन, नेपाली गरी खाने जाति हो, लुटेर खाने जाति नभएको ओलीले बताए। नेपाली शान्तिप्रिय जाति हो, आगो लगाउँदै कुद्ने जाति नभएको समेत उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाई अब 4 दिनसम्म हिरासतमा रहने भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका दुर्गा प्रसाई सोमबार साँझ भक्तपुरबाट पक्राउ परेका थिए। दुर्गा प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुर र अफवाह फैलाउन नपाउने कसुरमा पनि अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। यसैबीच सरकारसँगको सम्झौता पूरा नभए अनिश्चितकालीन बन्द गराउने र चुनाव हुन नदिने अभिव्यक्ति दिँदै आएका दुर्गा प्रसाई यसअघि माघ 23मा पनि पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जमानीमा छुटेका थिए। त्यतिबेला निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। माघ 5मा पनि पोखराबाट उनी पक्राउ परेका थिए र छुटेका थिए। अन्तत फेरि उनलाई हिजो पक्राउ गरेर आज 4 दिनको लागि थप म्याद थप गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आगामी निर्वाचन काम गर्ने र भाषण गर्ने बीचको प्रतिस्पर्धा भएको अध्यक्ष कुलमान घिसिङको भनाइरहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन काम गर्ने र भाषण गर्नेका बीचमा प्रतिस्पर्धा भएको बताएका छन्। भरतपुर महानगरपालिका 10 24 कोटीमा हिजो आयोजना चुनावी सभामा उनले अब मतदाताहरूले काम गर्नेलाई चिन्नुपर्ने जोड दिएका छन्। काम गर्ने र देश परिवर्तन गर्न ध्येयसहित आफ्नो पार्टीको उदय भएको भन्दै कुलमान घिसिङले आफ्नो अभियानमा साथ दिन आग्रह समेत गरेका छन्। उनले भने, हामी देश र जनताको भविष्य उज्यालो पार्न आएका हौँ, यसमा जनताले साथ दिनुपर्ने हो। पार्टीका जिल्ला संयोजक समीर केसीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश संयोजक चितवनका 3वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरू लगायतको उपस्थिति रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक बचाउ महाअभियानद्वारा दुर्गा प्रसाईको यथाशीघ्र रिहाईको माग गरिएको छ, होइन भने आन्दोलनका कार्यक्रम गर्ने घोषणा गरेको छ। नागरिक बचाउ महाअभियान नेपालले आफ्नो केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईको तत्काल रिहाईको माग गर्दै प्रेस विज्ञप्ति जारी गरेको छ। मंगलबार जारी प्रेस विज्ञप्तिमा सरकारले बिना कारण पक्राउ गरी राजनीतिक प्रतिशोध साधेको आरोप लगाइएको छ। महाअभियानले हिजो बेलुकी 5 बजीसम्म दुर्गा प्रसाईलाई सरसम्मान रिहाई नगरे वारपारको आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। साथै फागुन 7 गतेसम्म सरकारसँग भएको 12 बुँदे सहमति कार्यान्वयन गर्न माग समेत गरिएको छ। विज्ञप्तिमा कथाकथित रूपमा फागुन 21 गते हुने भनिएको निर्वाचन बहिष्कार गर्ने घोषणा गर्दै अनिश्चितकालीन नेपाल बन्दको आह्वान समेत गरिएको छ। यातायात, शैक्षिक संस्था, उद्योग व्यवसाय तथा बजार बन्द रहने समेत जनाइएको छ। दुर्गा प्रसाईलाई दर्शक महानुभावहरू तुरुन्तै रिहाई गर्न उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने सभापति गगन थापाले काङ्ग्रेस बरु भुइँमा बस्छ, सत्ताका लागि सिद्धान्तसँग सम्झौता नगर्ने भनेपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तो भएका छन्। केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँग पनि दर्शक महानुभावहरू मिल्दै आएका थिए। उनले सिद्धान्त नमिल्ने पार्टी भए तापनि उनले सरकार बनाएर कुर्सी हाँकिराखेका थिए। तर अब गगन थापाले त्यस्तो नगर्ने ठकुवा गरेपछि यति बेला ओली झसङ्ग भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सत्ताका लागि सिद्धान्तसँग सम्झौता नगर्ने बताएका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै सभापति गगन थापाले सत्ता र सरकारका लागि काङ्ग्रेसले सिद्धान्तसँग कुनै पनि सम्झौता नगर्ने बताएका हुन्। चुनाव नजिकै सँगै मतदाताको घर दैलोमा रहेका उम्मेद्वार तथा पार्टीका नेता कार्यकर्तालाई जनतामा देखिएको भ्रम चिर्न उनले अनुरोध गरे। आफ्नो पार्टीका उम्मेद्वार तथा नेता कार्यकर्तालाई मतदातामा जाँदा आफ्नो धारणा स्पष्ट राख्न समेत गगन थापाले आग्रह गरेका छन्। सरकारमा पुग्नका लागि, सरकारमा टिक्नका लागि जस्तोसुकै नाजायज सम्झौता पनि गर्ने गर्दैन, बरु भुइँमा बस्छ, सरकारभन्दा बाहिर बस्छ, तर सम्झौता गर्दैन, सिद्धान्तमा अडिएर बस्छ, गगन थापाले बताएका छन्। काङ्ग्रेसले आफूलाई बदलेर मात्र आएको छैन, देश बदल्ने सङ्कल्प र योजनासहित आएको विषय जनता र मतदातालाई बुझाउन सभापति गगन थापाले आग्रह गरेका छन्। पछिल्लो समय चुनावलाई लिएर सामाजिक सञ्जालमा ठूलो कोलाहल भइरहेको भन्दै त्यो कोलाहललाई काङ्ग्रेसले चिर्नुपर्ने बताएका छन्।
चुनाव दुई ठाउँमा भइरहेको छ, एउटा सामाजिक सञ्जालमा, अर्को ग्राउन्डमा। तपाईँले देखिरहनु भएको छ, सामाजिक सञ्जालमा ठूलो कोलाहल छ। त्यो कोलाहलमा नहराउ, त्यो कोलाहललाई चिर्नु पर्दछ। हामीले कोलाहललाई चिर्नका निमित्त कसैको आलोचना हामीले गर्ने होइन, नकारात्मक राजनीति गर्ने हामीले होइन। यसैबीच तथ्य र सत्य अब हाम्रो पक्षमा छ, त्यो कुरा लिएर हामी मतदाताकोमा जानुपर्ने गगन कुमार थापाले बताए। त्यसैले थापाले काङ्ग्रेस बरु भुइँमा बस्छ, सत्ताका लागि सिद्धान्तसँग सम्झौता नगर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यता नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला उपद्रव मचाउँदै गरेको अवस्थामा पक्राउ परेका छन्। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पक्राउ परेका हुन्। निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले मंगलबार उनलाई पक्राउ गरेको हो। उनलाई सुन्धारा आसपास क्षेत्रमा बैठक गरिरहेको अवस्थामा पक्राउ गरिएको हो। नेकपा बहुमतले निर्वाचन बहिष्कारको नीतिसहित विविध विविध गतिविधि सञ्चालन गर्दै आएको हो। यता दर्शक महानुभावहरू, दुर्गा प्रसाईका निकट मानिस पनि एकजना पक्राउ परेको खबर बाहिरिएको छ। यता दुर्गा प्रसाईलाई तत्काल रिहाई गर्न राप्रपाले माग गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादी अभियन्ता दुर्गा प्रसाईलाई बिना शर्त रिहाई गर्न सरकारको ध्यान आकर्षण गरेको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठकोले फेसबुक मार्फत यस्तो जानकारी दिएका हुन्। वरिष्ठ उपाध्यक्ष रोशन कार्की नेतृत्वको राप्रपाको टोलीले हिजो गृहमन्त्री ओमप्रकाश अर्यालसँग भेटेर दुर्गा प्रसाईको रिहाई माग गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आउन मात्रै अब 15 दिन बाँकी रहेको छ। निर्वाचन आयोगले प्राविधिकको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धराशायी बनाउन सक्ने जोखिम भएकाले यसतर्फ गम्भीर बन्न सम्बन्धित सबैको ध्यान आकर्षण गराएको छ। आयोगले सामाजिक सञ्जाल गलत सूचना सम्प्रेषण नगर्न र नगराउन एवं सहयोगी भूमिका निर्वाह गरिदिन पनि आम सञ्चार माध्यम लगायतलाई सम्बन्धित पक्षसँग आग्रह गरेको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गरी सिर्जना गरिएका दिग्र भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा नराख्न र निर्वाचनलाई मर्यादित बनाउन आग्रह गरेका छन्। उनले निर्वाचनको मत सर्वेक्षण गरी आएको नतिजा सार्वजनिक गर्ने काम नगर्न समेत सञ्चार माध्यमहरूलाई आग्रह गरेका छन्। उनले भने, हालैका केही अभ्यासहरू जसमा मतदान हुनु अघि नै मतदाताहरूको कुराकानीलाई आधार बनाएर हारजितको अनुमान गर्ने वा मत परीक्षण तथा सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने गरिएको छ, त्यसप्रति आयोगको गम्भीर ध्यान आकर्षण भएको समेत बताइएको छ। निर्वाचन आचार संहिता 2082ले प्रस्ताव गरेको मतदाताको स्वतन्त्र निर्णयलाई दिग्र भ्रमित तुल्याउन सक्ने भएकाले नतिजा पहिला नै घोषणा गरिँदै उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउन काम नगर्न आयोगले अनुरोध गरेको छ। प्राविधिकको तीव्र विकाससँगै एआईको प्रयोग गरी सिर्जना गरिएका दिग्र भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन सहयोगी भूमिका निर्वाह गर्न आयोगले विशेष आग्रह गरेको छ। दर्शक महानुभावहरू, अन्तत अब चुनाव आउन मात्रै 15 दिन बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दिपेन्द्र सिंह एरीको कीर्तिमानी अर्धशतकमा नेपालले विश्वकपमा 12 वर्षपछि बल्ल जित निकालेको छ। नेपालले टी20 विश्वकपमा 12 वर्षपछि जित निकालेको हो। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत अन्तिम खेलमा स्कटल्यान्डलाई 7 विकेटले पराजित गर्दै नेपालले 12 वर्षपछि जितको स्वाद चाखेको छ। स्कटल्यान्डले दिएको 171 रनको लक्ष्य नेपालले 19.2 ओभरमा 3 विकेटको क्षतिमा गरी पुर्याएको हो। नेपालको जितमा दिपेन्द्र सिंह एरीले अर्धशतक प्रहार गरे। उनले not out 50 run जोडे भने गुलसन झाले not out 24 run जोडेका थिए। दिपेन्द्र सिंह एरीले 23 बलमा 4 चौका र 3 छक्का प्रहार गरे भने गुलसन झाले 17 बलमा 1 चौका 2 छक्का प्रहार गरेका हुन्। यो सँगै दिपेन्द्र सिंह एरी नेपालका लागि विश्वकपमा 2 अर्धशतक प्रहार गर्ने खेलाडी पहिलो खेलाडी र लगातार अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी बनेका छन्। यसअघि उनले वेस्ट इन्डिज विरुद्ध पनि अर्धशतक प्रहार गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच आज शेर्पा समुदायले आज विभिन्न कार्यक्रम गरी ग्याल्पो लोहोसर पर्व मनाउँदैछन्। लहो अर्थात् वर्ष अनि छार अर्थात् नयाँ भनिन्छ। शेर्पा समुदायले यसलाई नयाँ वर्षका रूपमा मनाउने गर्छन्।
पर्वको अवसरमा शेर्पा समुदायमा आफ्नो गाउँघर टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाई गर्ने, 9 प्रकारको अन्न मिसाइएको परिकार गुथुक र खाप्से खाने तथा आपासमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा रहेको छ। पारिवारिक एवं सामाजिक मेलमिलाप अभिवृद्धि गर्ने अवसरका रूपमा यस पर्वलाई लिइने गरिएको छ। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदाय लगायत महायान बौद्ध परम्परामा चन्द्रमास गणना गरी फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नयाँ वर्ष सुरु हुने विश्वास सहित गल्पो लोहोसर मनाइन्छ। दर्शक महानुभावहरू, आज सार्वजनिक बिदा रहेको छ। दर्शक महानुभाव, यसैबीच यता मुस्ताङमा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। यसैबीच रसुवाको उत्तर गङ्गा गाउँपालिका 5 स्थित घर भई मुस्ताङको घर पझोङ 2 मार्फा स्थित डेरामा शङ्कास्पद अवस्थामा मृत भेटिएकी शान्ति गुरुङको उनकै श्रीमानले हत्या गरेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा शान्तिका श्रीमान 23 वर्षीय आश्विन थापा मगरलाई नियन्त्रणमा लिई प्रहरीले अनुसन्धान गरिरहेको थियो। सो अनुसन्धानका क्रममा सोमबार दिउँसो करिब 2 बजेको समयमा घरायसी झगडाका कारण मादक पदार्थ सेवन गरी दाउराले श्रीमतीको टाउकोमा प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अध्यक्ष केपी शर्मा ओलीले 42 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। पपुलिस्टहरूले फाइल लिन थालेको पनि ठहर गरेका छन्। आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उम्मेदवारी रहेको झापा क्षेत्र नम्बर 5लाई केन्द्रित 42 बुँदे प्रतिबद्धता पत्र ओलीले सार्वजनिक गरेका छन्। प्रतिबद्धता पत्रमा मुख्य 4 क्षेत्र छनौट गरिएको छ, जसमा सुशासनको क्षेत्र, भ्रष्टाचार नियन्त्रण, राष्ट्र राष्ट्रियताको सवाल र पूर्वाधार लगायतका विषयमा समेत समेटिएको छ। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहेका एमाले अध्यक्ष ओलीको प्रतिबद्धता पत्रमा केही राजनीतिक विषयहरूमा प्रश्न पारिएको छ, जसमा उल्लेख गरिएको छ, नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार हो। नेकपा एमाले जतिको काम कसैले पनि गरेको छैन। म फेरि प्रधानमन्त्री हुने हो। जेन्जीहरू आतंककारी हुन्। देश जलाउनेहरूले देश बनाउन सक्दैनन्, त्यसैले हामीलाई भोट दिनुपर्दछ। स्टन्टबाजी र पपुलिस्ट चरित्रमा नलाग्नुहोस्। एमाले अध्यक्ष ओलीले प्रतिबद्धता पत्रमा राजनीतिक दलहरूमा देखिएको दोहोरो चरित्रका कारण केही स्टन्टबाजी र पपुलिस्टहरूले परिस्थितिको फाइदा लिन थालेको पनि उनले जनाएका छन्। स्टन्टबाज र पपुलिस्टको कुनै दर्शन, नीति, कार्यक्रम नभई केवल चर्को देखावटी नारा मात्र हुने गरेको उल्लेख उनले गरेका। दर्शक महानुभाव, यसैबीच यता कक्षा 12 को परीक्षा वैशाख 14 गतेदेखि हुने भएको छ। आगामी वैशाख 14 गतेदेखि यस वर्षको कक्षा 12 को परीक्षा सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो परीक्षाको साधारण, परम्परागत र प्राविधिक विषयमा समूहतर्फका नयाँ तथा पुरानो पाठ्यक्रम एवं ग्रेड वृद्धि परीक्षाको तालिका सार्वजनिक गरेको परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिए। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन गरिनेछ। परीक्षाको पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको नयाँ र पुरानो कोर्स तथा ग्रेड वृद्धिको परीक्षा हुनेछ। सोही दिन नयाँ कोर्सको संस्कृत रचना, बौद्ध शिक्षा र उर्दू व्याकरण तथा पुरानो कोर्सको अनिवार्य वैकल्पिक संस्कृत रचनाको पनि परीक्षा हुने कार्यतालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशभर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको लहर बढेपछि पुराना दलहरूलाई यो टाउको दुखाइ बनेको छ। यसैबीच दर्शक महानुभावहरू, विदेशबाट समेत रासपा तथा घन्टीको पक्षमा उभिन आग्रह गर्दै आफ्ना अभिभावकहरूलाई विदेशमा रहेका नेपाली जनताहरूले दबाब दिन थालेपछि यहाँका नेता तथा वर्षौंदेखि हाली र मुहाली गरेका नेताहरूलाई टाउको दुखाइको विषय बनेको छ। यसैबीच शेखर कोइरालाले गुनासो गर्दै भने, विदेशबाट युवाले आमा बुबाको अवस्था नबुझी अमुक दलको पक्षमा उभिएको भन्दै गम्भीर आरोप समेत उनले लगाएका छन्। दर्शक महानुभावहरू, पुराना दलप्रति नकारात्मक अफवाह फैलाइएको छ। नयाँ पार्टीबारे मतदाता सचेत हुन आग्रह छ गर्नुपर्दछ, आग्रह गर्नु भन्दै उनले सचेत समेत गराएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पुराना दलहरूप्रति नकारात्मक अफवाह फैलाउने काम भएकाले नयाँ दलबारे मतदाताले राम्ररी बुझ्न आवश्यक रहेको बताएका हुन्। उनले नयाँ भन्दैमा नबुझी मतदान गर्दा रिजल्ट नकारात्मक आउने बताएका छन्। निर्वाचन र मतका विषयमा विदेशमा रहेका परिवारका सदस्यले यहाँ घरमा रहेका आमा बुबाहरूको अवस्था नबुझी अमुक पार्टीलाई सहयोग गर्न उस्काइरहेको उनको आरोप रहेको छ। उनले विदेशमा रहेका सबैलाई अवस्था बुझ्न आग्रह गरेका छन्। घरमा समस्या पर्दा आमा बुबालाई यहाँ हामीले नै सहयोग गर्ने हो, हाम्रै दलका साथीहरू दिनरात खटिनु भएको छ उनले भने। मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत विराटनगर 5 जामुन गछीमा मंगलबार चुनाव प्रचार प्रसारका क्रममा नेता कोइरालाले संसदीय सर्वोच्चताका लागि र स्वतन्त्रताका लागि आफू निर्वाचनमा होमिएको बताएका छन्। संविधान संरक्षणका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफू होमिएको समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 गते राज्यबाट भएको कमी र कमजोरीको भागीदार काङ्ग्रेस पनि हुनुपर्ने एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले भदौ 23 र 24 गते नवयुवाहरूको निर्ममतापूर्वक हत्या हुनुमा राज्यको असावधानी प्रकष्ट देखिएको बताएका छन्। एक भिडियो सन्देश जारी गर्दै कतिपय असावधानीका कारणले जेनजी आन्दोलनले दुखद बाटो लिएको उनले बताए। उनले भने, विशेष गरी 23-24 गते घटेका घटना तथा नवयुवाहरूको निर्ममतापूर्वक हत्या भयो, त्यसमा राज्यको असावधानी र कमजोरी प्रष्ट देखिन्छ र हामीले त्यो कमजोरीलाई स्वीकार्नु पर्दछ। त्यसप्रति हामी अत्यन्त आत्मआलोचित छौँ। हामीले पटक पटक भनेका छौँ। 24 गते त्यसको केही आक्रोशहरू थियो, स्वाभाविक पनि हो, सडकमा त्यो आक्रोश पोखिन्छ नै, तर त्यति मात्रै थिएन। 23 र 24 को राज्यको कमजोरी पनि थियो भने 24 को राज्य विरुद्धको सङ्गठित अपराध पनि थियो, षड्यन्त्रहरू पनि थिए। त्यसकारणले 23 र 24 गतेलाई अलग ढङ्गले विश्लेषण गर्नुपर्छ भनेर मैले पहिलेदेखि भन्दै आएको छु। उनले जेनजी आन्दोलन हुँदा गृह मन्त्रालय नेपाली काङ्ग्रेसको नेतृत्वमा भएकाले कमी र कमजोरीको भागीदार एमाले मात्रै एक्लै नहुने उनको भनाइरहेको छ। उनले आज निर्वाचनको मुखमा हामी छौँ, त्यसकारणले नेकपा एमाले र जेनजी युवाहरूका बीचमा उत्पन्न वैमनस्यता अथवा अन्तर्विरोधहरू लामो समयसम्म यस्ता अन्तर्विरोध रहनु हुँदैन। यसलाई हामीले एक आपसको बीचमा सहमतिबाट, छलफलबाट यी अन्तर्विरोधहरू हल गर्दै जानुपर्छ भन्ने उद्देश्यले म यहाँको बीचमा उपस्थित भएको योगेश भट्टराईले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता मध्यरातमा मेरो बेडरुममा छिरेर अन्तिम इच्छा सोध्नेलाई 21 गते जनताले जवाब दिने रवि लामिछानेले बताएका छन्। रासपा सभापति रवि लामिछानेले आफूलाई घेराबन्दी गरेर सखापै पार्न खोजिएको भए पनि नसकेको बताएका छन्। चितवन 1 को चुनावी सभालाई सम्बोधन गर्दै मध्यरातमा बेडरुममा छिरेर मेरो अन्तिम इच्छा के हो भनेर सोधेको घटनाको स्मरण उनले गरेका छन्। उनले भने, हामीलाई त घेराबन्दी गरेका हुन्, उखेल्नै खोजेका हुन्, लुच्नै खोजेका हुन्, मार्नै खोजेका हुन्, मानसिक र भौतिक रूपमै सिद्ध्याउन खोजेका हुन्, सखाप पार्न खोजेका हुन्। मध्यरातमा बेडरुममा छिरेर तेरो अन्तिम इच्छा के हो भनेर सोधेका हुन्। मलाई त्यतिखेर मैले त जवाब दिइनँ। मेरो अन्तिम इच्छा के हो भन्ने कुरा 21 गते तपाईँहरूले बोल्नुहुनेछ, रवि लामिछानेले बताए। उनले आफ्नो अन्तिम इच्छा देशको युग परिवर्तन गर्न सक्ने सक्षम जवाफ फागुन 21 को चुनावमा जनताले दिने विश्वास गरेका छन्। उनले भने, अब क्रान्ति हुन्छ, 21 गते कुनै मतदान मात्र हुनेवाला छैन। यो देशले वर्षौंदेखि देखेको सपना कुरा हामी गरिरहेका छौँ, यस पटक पुरा गर्नै पर्दछ। राजनीतिको आडमा राज्यका संरचनाहरूलाई भर्ती केन्द्र गराएर आफ्नो ठाउँमा लगेर बजेटको गलत वितरण गरेर मैले यहाँ यति ल्याएर उति ल्याएँ भनेर देशका अन्य ठाउँलाई विभेद गरेको हिसाब यसपटक गर्नै पर्ने रविले बताएका छन्। उनले आफूले प्रतिशोध नगर्ने भन्दै मध्यरातमा उठाएर लगेका हिसाब कानुनी रूपमा आफै लड्ने बताए। उनले थप भने, मलाई जिल्लै पिक्से मुद्दा हालेका हिसाबहरू छन्, म माथि भएका अन्य अत्याचार हिसाबहरू छन्, त्यसको न्यायिक लडाईँ, कानुनी लडाईँ म लडुला, तर 34 वर्ष यिनीहरूले हाम्रो सपनामा डोजर चलाएका छन्, त्यसको हिसाब गर्नुपर्नेछ, त्यो हिसाब हानि लिने रविले बताए। उनले आफू देशका विभिन्न भूभागहरूमा जाने भन्दै चितवनप्रति आफू पूर्ण विश्वस्त रहेको बताए। उनले भने, यो चितवन धेरै हिसाबले उर्वर भूमि हो, देवभूमि हो, तपोभूमि हो, हुँदै हो, तर यो देशको इतिहास लेखन पनि चितवन भएको छ। म गर्वका साथ भन्छु, 3 वर्ष अगाडि चितवनले रोपेको यो निलो क्रान्ति आज फैलिएर देशको पहिलो पार्टी बन्न गएको छ। इतिहास रच्ने यो यात्रा सुरु गरेको चितवनलाई साथ दिने देशभरिका अन्य जिल्लाहरू तयार रहेको भन्दै मैले विभिन्न ठाउँमा जाँदा त्यो पाएको रवि लामिछानेले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभाको निर्वाचन मतपत्र छपाई सकिएको छ। प्याकेजिङ गरेर प्रदेश प्रदेशमा ढुवानी गरिँदैछ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण मतपत्र छपाई सकिएको जानकारी प्राप्त भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्धक निर्देशक यदुनाथ पौडेलले निर्वाचन आयोगले दिएको मतपत्र छपाईको जिम्मेवारी सोमबार साँझ सम्पन्न गरिएको जानकारी दिएका छन्। उनका अनुसार आजदेखि सबै मतपत्र प्याकेजिङ सकेर प्रदेश प्रदेशमा ढुवानी गरिनेछ। प्रत्यक्षतर्फ 2 करोड 3 लाख मतपत्र छपाईको कार्य सोमबार साँझबाट सम्पन्न गरेका छौँ। 42 दिनको कार्यतालिका लिएर छपाई सुरु गरिएकोमा 40 दिनमै सम्पन्न गर्न सफल भयौँ। अब 10 दिनभित्र सबै जिल्लामा मतपत्र पुर्याउँछौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सब इन्जिनियरको हत्या प्रकरणमा छानबिनको माग गर्दै कर्मचारीहरूले पेन डाउन गरेका छन्, कतै आन्दोलन गरेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय मधेस प्रदेश अन्तर्गत कार्यरत कर्मचारीले सब इन्जिनियर प्रमोद कुमार यादवको हत्या घटनाको विरोधमा आज पेन डाउन गरेका छन्। साथै देशभर कतिपय स्थानहरूमा उनको हत्याराको सार्वजनिक गर्न तथा पक्राउ गर्नको माग गर्दै आन्दोलन भएका छन्। कर्मचारीले हातमा कालोपट्टि बाँधेर कार्यालयको कामकाज पूर्ण रूपमा ठप्प पार्नुका साथै घटनाको निष्पक्ष शीघ्र छानबिनको माग समेत गरेका छन्। पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत सब इन्जिनियर यादवको आइतबार राति मङ्गलवा नगरपालिका 10मा अज्ञात समूहले गोली हानी हत्या गरेको थियो। यस घटनापछि प्रदेशभरिका प्राविधिक र प्रशासनिक कर्मचारी आन्दोलित छन्। आन्दोलनमा सहभागी कर्मचारीले सार्वजनिक सेवामा खटिएका प्राविधिकमाथि भइरहेको आक्रमणले कार्यस्थलको सुरक्षा कमजोर भएको बताए। साथै दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न सरकारसँग माग समेत उनले गरेका छन्।